अख्तियार अत्याचार आयोग जस्तो बनेको प्रेम सञ्जेलको टिप्पणी। अख्तियारका ठूला माछा भ्रष्टाचारमा चुर्लुम्मै बनेको दावी, देश दिनदिनै खोक्रो। चिकित्सकमाथि कुटपिट गर्ने वरिष्ठ प्रहरी हवलदार शम्भु गुरुङ निलम्बित। आइतबार आकस्मिक बाहेकका सेवा बन्द गर्ने चिकित्सक संघको घोषणा। मन्त्रीले राजीनामा दिएपछि लुम्बिनी प्रदेशको सरकार विस्तारमा सकस। सुदूरपश्चिममा विश्वासको मत पाउन मुख्यमन्त्रीको दौडधुप। एमालेलाई धक्का दिन सुरु गरिएको माधव नेपालको प्रतिक्रिया। र गिटी बालुवा निकासी करको विवादमा रौतहटमा झडप, 4 जना घाइते। प्रमुख प्रशासकीय अधिकृतकै अमानतमा कर काट्ने काम भइरहेको आरोप। भ्रष्टाचार नियन्त्रण विश्वव्यापी चुनौती नै बनिरहेका बेला नेपालमा भने भ्रष्टाचार नियन्त्रणको जिम्मेवारी पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्र अधिकारमा आएको संकुचनको बहस चलेको छ। आयोग स्थापनाको 32 वर्ष पुग्दा समेत भ्रष्टाचार नियन्त्रणमा अपेक्षित काम गर्न नसकेको गुनासो भने सम्बोधन हुन सकेको छैन। यस्तै आयोगले ठूला माछा समाउन नसकेर साना माछा मात्र समाउने विद्यमान आरोपले अहिलेसम्म पनि उसलाई छोडेको छैन। स्थापनादेखि हालसम्म आयोगले गरेका काम संख्यात्मक रूपमा चित्त बुझ्दो रहे पनि गुणात्मक अनुसन्धानमा चुनौती थपिएको यस क्षेत्रका जानकारहरू बताउँछन्। तर भ्रष्टाचारको विकृति र प्रवृत्ति परिवर्तन भइरहे पनि समय अनुकूल ऐन परिवर्तन नहुनु, सरकारले खटाएको जनशक्तिमा मात्र भर पर्नु लगायतका व्यवस्था आयोगका लागि थप चुनौतीपूर्ण देखिएको छ। त्यस्तै वर्तमान संविधानबाटै आयोगले पहिलेदेखि नै गर्दै आएको अनुचित कार्यको अनुसन्धान गर्ने क्षेत्र अधिकार हटाएपछि अख्तियारको अनुसन्धान गर्ने क्षेत्र अधिकार घटेको छ, जसका कारण भ्रष्टाचार नियन्त्रणमा समेत असर पुग्दै गएको छ। यसैबीच आयोगले आफ्नो क्षेत्र अधिकार बढाउन माग गरेको छ। आफ्नो 32औं स्थापना दिवसमा राज्यका प्रमुख पदाधिकारी समेत उपस्थित गराइएको कार्यक्रममा आयोगले नीतिगत सुधार र कानून संशोधन गरी क्षेत्र अधिकार बढाउन माग गरेको हो। प्रमुख आयुक्त प्रेमकुमार राईले अख्तियारको क्षेत्र अधिकार सार्वजनिक क्षेत्रमा मात्र सीमित गरिएकोले अनुचित कार्य, स्वार्थको द्वन्द्व, निजी तथा गैर सरकारी क्षेत्रमा हुने भ्रष्टाचारमाथि पनि अनुसन्धान गर्न पाउने गरी नीतिगत र कानूनी सुधार गर्न उनले आग्रह गरे। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध सरकार हदैसम्म निर्मम हुने बताएका छन्। दिवसको अवसरमा शनिबार आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले मुलुकको विकास, नागरिकको हित, अभिवृद्धि र सुशासन कायम गर्न भ्रष्टाचार नियन्त्रण अपरिहार्य रहेको बताएका हुन्। अख्तियार स्वतन्त्र, निष्पक्ष र निर्भीक तवरले भ्रष्टाचार र अनियमितता विरुद्ध अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन दृढताका साथ अगाडि बढ्नेमा आफू विश्वस्त रहेको उनले बताए। यसैबीच सुशासनविद प्रेम सञ्जेलले अख्तियार दुरुपयोग अनुसन्धान आयोग अत्याचार आयोग बनेको आरोप लगाएका छन्। अख्तियारका कर्मचारी नै धमाधम जेल गइरहेको भन्दै उनले अख्तियारले जनताको विश्वास गुमाएर निकृष्ट काम गरिरहेको जिकिर समेत गरे। सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले भ्रष्टाचार नियन्त्रण गर्ने हो भने जनता सडकमा आउनुपर्नेमा जोड दिए। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा सम्बोधन गर्न जाने क्रममा ड्युटीमा रहेका प्रहरीले ट्रमा सेन्टरमा कार्यरत चिकित्सक डाक्टर जनेथलाल सिंहलाई कुटेपछि चिकित्सकहरू आन्दोलित बनेका छन्। नेपाल चिकित्सक संघले शनिबार वक्तव्य जारी गर्दै आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। संघले आइतबार देशभरका स्वास्थ्य संस्थामा आकस्मिक सेवा बाहेकका अन्य सम्पूर्ण सेवा बन्द गर्ने निर्णय गरेको छ। सरकारी तथा गैर सरकारी, निजी, सहकारी स्वास्थ्य संस्था, अस्पताल, निजी तथा सरकारी मेडिकल कलेज प्रतिष्ठान लगायतका सम्पूर्ण स्वास्थ्य संस्था तथा अस्पतालमा आकस्मिक सेवा बाहेकका अन्य सम्पूर्ण सेवाहरू बन्द गर्ने निर्णय गरेको संघका महासचिव डाक्टर बद्री रिजालले जानकारी दिए। नागरिकलाई शास्ति दिने सवारीका नाममा अस्वाभाविक सुरक्षाको प्रबन्ध मिलाउने भन्दै घण्टौं जाम गरेर दैनिक जीवनयापनमा अत्यन्त असहज परिस्थितिको सिर्जना गर्नु न्यायोचित नभएको संघले बताएको छ। यसैबीच डाक्टर सिंहमाथि कुटपिट गर्ने वरिष्ठ प्रहरी हवलदार शम्भु गुरुङ निलम्बनमा परेका छन्। नेपाल प्रहरीका प्रवक्ता पोषराज पोखरेलले गुरुङलाई निलम्बन गरिएको जानकारी दिए। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा सम्बोधन गर्न जाने क्रममा ड्युटीमा रहेका प्रहरी गुरुङले ट्रमा सेन्टरमा कार्यरत डाक्टर सिंहमाथि हातपात गरेका थिए। सरकारलाई पूर्णता दिने कसरत भइरहेका बेला एक मन्त्रीले राजीनामा दिएपछि लुम्बिनी प्रदेश सरकार विस्तारमा केही सकस देखिएको छ। प्रदेशका मुख्यमन्त्री लीला गिरीले आइतबार मन्त्री परिषद विस्तारको तयारी गरेका छन्। तर सत्तारूढ दल नेकपा माओवादी केन्द्रबाट सरकारमा सहभागी कृष्णा केसीले राजीनामा दिएपछि केही सकस देखिएको हो। बिना विभागीय मन्त्री केसीको राजीनामासँगै मुख्यमन्त्री लीला गिरीलाई सत्ता गठबन्धन मिलाउन समस्या भएको छ। केसीले शनिबार बिहान मुख्यमन्त्री गिरीलाई राजीनामा बुझाएका हुन्। उनले भौतिक पूर्वाधार मन्त्रालयमा दावी गरिरहेका बेला आन्तरिक मामिला कानून मन्त्रालयको जिम्मेवारी पाउने सुनेपछि राजीनामा दिएको बुझिएको छ। मन्त्रालय बाँडफाँडमा आफूहरूले गरेको दावी नमिलेको भन्दै लुम्बिनी प्रदेशमा नेकपा माओवादी केन्द्रले असन्तुष्टि जनाउँदै आएको छ। यद्यपि माओवादी स्रोतले भने माघ 25 गते भएको राष्ट्रिय सभा उपनिर्वाचनमा सत्ता गठबन्धनका उम्मेद्वार बनेका एमालेका कुमार दसौदीलाई मतदान नगरी कंग्रेसलाई सघाएको उजुरी परेपछि राजीनामा गर्न लगाइएको जनाइएको छ। प्रदेशमा नेकपा एमाले मुख्यमन्त्री सहित 5 मन्त्रालय पाउने भएको छ। तर जनता समाजवादी पार्टी जसपा सरकारमा आउन चाहे एमाले पाएको एउटा मन्त्रालय उसलाई दिने समझदारी बनेको छ। माओवादी केन्द्रले 3 मन्त्रालय पाएको छ। जनमत र राप्रपालाई एक एक मन्त्रालय दिने गरी टुङ्गो लागेको छ। सरकारलाई समर्थन गरेको नागरिक उन्मुक्ति पार्टी भने तत्काल सरकारमा नजाने भएको छ। सरकारमा आउन चाहे जसपालाई हाल एमालेको भागमा परेको एउटा मन्त्रालय दिने बताइएको छ। लोसपालाई भने विषयगत समिति मात्र दिने तयारी भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल शाहले विश्वासको मत पाउन दौडधुप तीव्र पारेका छन्। बिहिबार एमालेका राजेन्द्र रावल नेतृत्वको सरकार ढलेपछि संसदमा दोस्रो ठूलो दलको संसदीय दलको नेताको हैसियतले मुख्यमन्त्री नियुक्त भएका शाहले प्रदेशसभामा निर्णायक शक्ति नागरिक उन्मुक्ति पार्टीलाई फकाउन सक्रिय बनेका छन्। 53 सदस्यीय प्रदेशसभामा 7 सांसद रहेको नागरिक उन्मुक्ति पार्टीले आगामी भविष्य निर्धारण गर्नेछ। तर पार्टीका संरक्षक रेशम चौधरी लगायत टिकापुर घटनाका राजबन्दीलाई रिहा गर्नुपर्ने पहिलो शर्त राखेको पार्टीको अडान डगमगाउने छनक भने देखिएको छैन। मुख्यमन्त्री नियुक्त भएकै दिन सञ्चारकर्मीसँग कुराकानी गर्दै शाहले आफूले चाँडै नै विश्वासको मत लिने र अहिले देखिएका सबै अलमलहरू चिर्ने बताएका थिए। त्यसकै प्रयासका लागि मुख्यमन्त्री शाहले शनिबार नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठसँग छलफल समेत गरेका थिए। यता महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले भने सुदूरपश्चिम प्रदेशमा मध्यावधि निर्वाचन हुने बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले सुदूरपश्चिममा मध्यावधि निर्वाचन हुने बताएकी हुन्। उनले राष्ट्रिय नागरिक पार्टीसँग समयमा शक्ति सन्तुलन भएको भए यो अवस्था नआउने तर्क गर्दै त्यहाँ राजनीतिक दल र मुख्यमन्त्री समेत चुकेको उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सुदूरपश्चिमबाट एमालेलाई धक्का दिन थालिएको भन्दै अब अन्यन्त्र पनि सत्ताबाट हटाइने दावी गरेका छन्। जनसांस्कृतिक महासंघको कार्यक्रमलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष नेपालले सुदूरपश्चिमको सरकारमा अहिले कंग्रेस र नेकपा एकीकृत समाजवादी मात्र रहेको बताएका हुन्। अध्यक्ष नेपालले सुदूरपश्चिम सरकार ढाल्न आफू नै कंग्रेससँग कुरा गरेको र अरूसँग पनि कुरा भएको बताए। नेकपा एस नेपालको राजनीतिक एउटा शक्ति भएको भन्दै नेपालले देशको राजनीतिलाई प्रभावित पार्ने शक्ति आफूसँग रहेको दावी गरे। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती ऐन विपरीत जथाभावी रूपमा कामकाजमा खटाइएका कर्मचारीलाई 7 दिनभित्र फिर्ता बोलाएर दरबन्दी अनुसार सरुवा गर्न सरोकारवाला मन्त्रालय, आयोग र सचिवालयलाई निर्देशन दिएको छ। संघीय मामिला मन्त्री अमनलाल मोदीले गरेको मन्त्रीस्तरीय निर्णय अनुसार माथिल्लो तहका दरबन्दीमा तल्लो तहका कर्मचारी पठाएको भए तत्काल फिर्ता गरी निजामती ऐन अनुसार सरुवा गर्न निर्देशन दिएका हुन्। निजामती सेवा ऐन 2049 को दफा 15मा नियमन 1 अनुसार राजपत्राङ्कित प्रथम श्रेणी सहसचिवको विभागीय प्रमुखमा कुनै पनि कर्मचारीलाई व्यवस्थापन गर्नुपर्दा संघीय मन्त्रालयको स्वीकृति लिनुपर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार त्यस्ता कर्मचारी सरुवा गर्दा मन्त्रालयको अनुमति लिन भनिएको छ। यो व्यवस्थाको पालना नगरेको भन्दै मन्त्रालयले असन्तुष्टि समेत जनाएको छ। रौतहटमा खोलाबाट निकालिने गिटी बालुवा करको विषयलाई लिएर शनिबार दुई पक्षबीच झडप भएको छ। जिल्लाको वृन्दावन नगरपालिका स्थित बागमती नदीको रमौली र विश्रामपुर खोलामा भएको झडपमा दुई पक्षका 4 जना सामान्य घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। नगर प्रमुख विनोद पटेलले मनपरी गरेको भन्दै विरोधमा स्थानीयले कर उठाउन बनाएको झुपडी घर समेत भत्काई आगजनी गरेका छन्। नदीबाट निकासी हुने वस्तुको कर उठाउने विषयमा शनिबार अपराह्न दुवै पक्षबीच झडप भएको जिल्ला प्रहरी प्रमुख वीरबहादुर बुढा मगरले जानकारी दिए। घटनापछि नगर प्रमुख पटेलका समर्थकहरू गौर चन्द्र निगाहपुर खण्डमा जम्मा भएका थिए। बागमती नदीको दुवै घाटबाट अमानतमा गिटी बालुवा निकासी हुँदै आएपछि स्थानीयले विरोध जनाएका थिए। यही बीच शुक्रबार नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका स्थानीय नेता बसेर तत्काल अमानतमा निकासीको रसिद काट्न नदिन नगर प्रमुख विनोद पटेललाई अनुरोध गरेका थिए। नगर प्रमुख पटेलले तत्काल अमानतमा कर नउठाउने आश्वासन दिए पनि उनका आफन्तहरू मिलेर शनिबार घाटमा रसिद काट्न थालेपछि झडप भएको हो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खिमबहादुर भुजेलकै मिले मतोमा अमानतमा निकासीको कर काट्ने काम भइरहेको भन्दै उनलाई कारबाहीको माग समेत गरेका छन्। र उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अटोमोबाइल्स विलासीको वस्तु नभई आवश्यकता भएको बताएका छन्। अटो व्यवसायीको साझा संस्था नाडा अटोमोबाइल्स एसोसिएसनको 46औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले अटोमोबाइल्स आवश्यकताको वस्तु भएको बताएका हुन्। यद्यपि केही सवारी साधन भने विलासीको वस्तुका रूपमा समेत रहेको उनको भनाइ छ। निजी क्षेत्रले 11 लाख जनालाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारी दिएको र राजस्वमा 21% हिस्सा ओगट्ने क्षेत्र अटोमोबाइल्स भएको सुनाएपछि अर्थमन्त्रीले यस्तो बताएका हुन्। अटोमोबाइल्स क्षेत्रलाई विलासीको वस्तुको ट्याग लगाएर बस्न नसकिने उनको भनाइ छ। अर्थमन्त्रीको यो प्रसङ्ग सँगसँगै आजको लागि छुटाउनै नहुने महत्त्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।